ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं वृतर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 25 गते आज सोमबार र चन्द्रमाले अधिक ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि, पूर्वाद्र नक्षत्र, विष्कुम्भ योग, बालवकरण आनन्दादि योगमा मुसल योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 34 घडी 28 पला, सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयोजनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। दिन शुभप्रद रहेको छ। वृष राशि, जागिरमा पदोन्नति, बढुवा आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मानित योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सफलता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कन्या राशि, कार्यमा केही विलम्बता, ढिला सुस्ती, वाणीको अनर्थ प्रयोग र मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, मित्रहरूको विश्वास पर्दा कार्यमा केही विलम्बता, ढिला सुस्ती, घर जग्गा भूमिसम्बन्धी कारोबारबाट समस्या, कार्यमा केही विलम्बताको योग ग्रहले बनाइरहेको छ। भगवान गणेशजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। धनु राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय, कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन कुटुम्बको सहयोग प्राप्तिका कारण तपाईँका पक्षहरू, कार्यका पक्षहरू सबल देखिन्छन्। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। अन्तिममा मीन राशि। मीन राशि पनि तपाईँहरूको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चकाहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।